झळके माळ मुक्ता फळांची। जय देव जय देव जय देव जय देव जय मंगल मूर्ती हो श्री मंगल मूर्ती, दर्शन मात्रे मन कामना पूर्ती। जय देव जय देव। ओ गजानन ओ सर्वतमन ओ गजानन ओ सर्वतमन। बापा तेरे नाम दिल मैंने है किया, बापा हर पल में मैंने तुझे है जिया। बापा मेरा साथ जो तूने है दिया, बापा तेरी करुणा में जग जी लिया। रत्ना खचित फळा तुझ गौरी कुमरा, चंदनाची उटी कुंकुम।
अच्युतं केशवं कृष्ण दामोदरम्, अच्युतं केशवं कृष्ण दामोदरं, रामनारायणं जानकीवल्लभं, रामनारायणं जानकीवल्लभं। कौन कहते हैं भगवान आते नहीं,
कौन कहते हैं भगवान आते नहीं,
तुम मीरा के जैसे बुलाते नहीं,
तुम मीरा के जैसे बुलाते नहीं।
अच्युतं केशवं कृष्ण दामोदरम्,
अच्युतं केशवं कृष्ण दामोदरं,
रामनारायणं जानकीवल्लभं,
रामनारायणं जानकीवल्लभम्।
कौन कहते हैं भगवान खाते नहीं,
कौन कहते हैं भगवान खाते नहीं,
बेर शबरी के जैसे खिलाते नहीं,
बेर शबरी के जैसे खिलाते नहीं।
अच्युतं केशवं कृष्ण दामोदरम्,
अच्युतं केशवं कृष्ण दामोदरं,
रामनारायणं जानकीवल्लभं,
रामनारायणं जानकीवल्लभम्।
कौन कहते हैं भगवान सोते नहीं,
कौन कहते हैं भगवान सोते नहीं,
माँ यशोदा के जैसे सुलाते नहीं,
माँ यशोदा के जैसे सुलाते नहीं।
अच्युतं केशवं
चैत महिनाको 12 गते हाम्रो यस हिन्दू संस्कार अनुसार आज नौरथको नवमी तिथि र यो नौ दुर्गा भवानीको पूजाको समापन भएको हुँदा हामीलाई हाम्रै छिमेकी भाइ दिनेश भट्टराई साथै तुलसा भट्टराईले हामीलाई निमन्त्रणा गर्नुभएको थियो। एक घन्टाको लागि सन्ध्याकालीन समयमा भजन कीर्तन गरिदिनु होला भनेर र हामी पनि उपस्थित भइसकेका छौँ। र आजको यस छोटो कार्यक्रममा सबैजनाले स्वर र तालीले साथ दिनुहोला भन्दै आजको भजनलाई ओमकार शब्दबाट अगाडि बढाइदिनु हुन अनुरोध गर्दै म पनि विश्राम हुन चाहेँ। हस्त, राधे राधे।
गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर, गुरु साक्षात् परं ब्रह्मा तस्मै श्री गुरवे नमः। तस्मै श्री गुरवे नमः। तस्मै श्री गुरवे नमः।
काञ्चन देवी देवताहरूको
जय जय हो, जय जय हो।
ओम महादेव पुत्र महाकाली पुत्र, तिम्रो शरण परी फुल चढाए दीप जलाए, तिमी नै जगतपति महादेवका पुत्र, मुसामा सवारी गर्ने हे गणपति तिमीलाई नमो नमः। जगतपिता श्री सूर्यनारायण भगवानको
जय जय होस्।
ओम आदिदेव्य नमस्तुभ्यं प्रसीदयं भास्कर दिवाकर नमस्तुभ्यं नमस्तुभ्यं प्रभाकर। जगज्जननी देवी माताजीको ओम नमो देव्यै महादेव्यै शिवाय सततं नमो नमः।
जय जय हो।
प्रकृतिभ्यै वरदेव्यै निव सम्पूर्ण भाष्य हे देवी माता तिमीलाई नमो नमः। कैलाश पिता भोले भगवानको ओम कैलाशपति महादेव तिम्रो रूप अनेक अवतार अनेक, जति पनि छन् तिम्रो अवतार उति नै तिम्रो नाम, तिमी नै भास्कर सुरेश जगतपति महादेव तिमीलाई नमो नमः।
जय जय हो।
श्री कृष्णचन्द्र भगवानको
जय जय होस्।
ओम सुदर्शनधारी कृष्ण मुरारी पीताम्बरको वस्त्र लगाएका, शिरमा मुकुट र गलामा वैजयन्ती माला लगाएका श्री कृष्ण तिमीलाई नमो नमः। पाञ्चायन देवी देवताहरूको हिन्दू सनातन धर्मको जगत जननी नौ दुर्गा माताजीको
जय जय हो। जय जय हो। जय जय हो।
रक्षा गर गणेशजी तिम्रो सेवा हामी गरौँला।
रक्षा गर गणेशजी तिम्रो सेवा हामी गरौँला।
रक्षा गर विनायक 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 तिम्रो सेवा हामी गरौँला। जय हो।
राधे हरि बोल। अर्घ बनाउला सूर्यदेवलाई चढाउला।
अर्घ बनाउला सूर्यदेवलाई चढाउला।
रक्षा गर सूर्यदेव तिम्रो सेवा हामी गरौँला।
रक्षा गर सूर्यदेव तिम्रो सेवा हामी गरौँला।
रक्षा गर सूर्यदेव।
जय जय।
कीर्तन मण्डली यस मण्डपमा कृष्णको सन्देश लिएर,
कीर्तन मण्डली यस मण्डपमा कृष्णको सन्देश लिएर,
मनमा फुलो सयपत्री फुल सुगन्ध बनेर,
मनमा फुल्यो सयपत्री फुल सुगन्ध बनेर।
कीर्तन मण्डली यस मण्डपमा कृष्णको सन्देश लिएर,
कीर्तन मण्डली यस मण्डपमा कृष्णको सन्देश लिएर,
मनमा फुलो सयपत्री फुल सुगन्ध बनेर,
मनमा फुल्यो सयपत्री फुल सुगन्ध बनेर।
जय हो
राधे हरि बोल।
सहस्र ज्योतिले घरको आँगन जलमल ज्योतिले सुहाओस्,
सहस्र ज्योतिले घरको आँगन जलमल ज्योतिले सुहाओस्,
पवित्र मुस्कान लिएर सधैँ नौलो बिहानी आइरहोस्,
पवित्र मुस्कान लिएर सधैँ नौलो बिहानी आइरहोस्।
कीर्तन मण्डली यस मण्डपमा कृष्णको सन्देश लिएर,
कीर्तन मण्डली यस मण्डपमा कृष्णको सन्देश लिएर,
मनमा फुलो सयपत्री फुल सुगन्ध बनेर,
मनमा फुल्यो सयपत्री फुल सुगन्ध बनेर।
जय हो
राधे हरि बोल।
सबैलाई सुख शान्ति दिन कल्याण गरून् कृष्णले,
सबैलाई सुख शान्ति दिन कल्याण गरून् कृष्णले,
सपरिवारलाई दीर्घायु राख्न मङ्गल गरून् कृष्णले,
सपरिवारलाई दीर्घायु राख्न मङ्गल गरून् कृष्णले।
कृष्णले कृष्णले मङ्गल गरून् कृष्णले,
कृष्णले कृष्णले मङ्गल गरून् कृष्णले,
सपरिवारलाई दीर्घायु राख्न मङ्गल गरून् कृष्णले,
सपरिवारलाई दीर्घायु राख्न मङ्गल गरून् कृष्णले।
कीर्तन मण्डली यस मण्डपमा कृष्णको सन्देश लिएर,
कीर्तन मण्डली यस मण्डपमा कृष्णको सन्देश लिएर,
मनमा फुलो सयपत्री फुल सुगन्ध बनेर,
मनमा फुल्यो सयपत्री फुल सुगन्ध बनेर, मनमा फुल्यो सयपत्री फुल सुगन्ध बनेर, मनमा फुल्यो सयपत्री फुल सुगन्ध बनेर।
सरस्वती भजन मण्डलीको पाञ्चायन देवी देवताहरूको सिद्धि विनायक गणेश भगवानको जगत पिता श्री सूर्य नारायण भगवानको जगत जननी नवदुर्गा भवानीको कैलाश पिता भोले भगवानको श्री कृष्णचन्द्र भगवानको लक्ष्मी नारायण भगवानको भक्त वत्सल भगवानको हिन्दू सनातन धर्मको
जय जय हो। जय जय हो। जय जय हो। जय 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 हो। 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 इष्टदेव पशुपतिनाथको जगत जननी पृथ्वी माताजीको तल पर्यो तमरी नदी माथि पाथी भरा,
जय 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 जय। तल पर्यो तमर नदी माथि पाथी भरा,
कसलाई राम्रो लाग्दैन र माताजीको दरबार,
कसलाई राम्रो लाग्दैन र माताजीको दरबार,
कसलाई राम्रो लाग्दैन र माताजीको जय अम्बे जय दुर्गे माता भवानी, जय जय अम्बे जय दुर्गे माता भवानी, जय जय सरस्वती साथै लक्ष्मी, जय जय सरस्वती साथै लक्ष्मी, जय जय अम्बे जय दुर्गे माता भवानी, जय जय अम्बे जय दुर्गे माता भवानी, जय जय सरस्वती साथै लक्ष्मी, जय जय सरस्वती साथै लक्ष्मी, जय जय सरस्वती साथै लक्ष्मी, जय जय सरस्वती साथै लक्ष्मी। जय हो राधे हरि बोल। माता हजुर तपाईहरूको गर्छौँ भजन, माता हजुर तपाईहरूको गर्छौँ भजन, शरण पर्छौँ ध्यान गर्छौँ दिनु दर्शन, शरण पर्छौँ ध्यान गर्छौँ दिनु दर्शन। जय जय अम्बे जय दुर्गे माता भवानी, जय जय अम्बे जय दुर्गे माता भवानी, जय जय सरस्वती साथै लक्ष्मी, जय जय सरस्वती साथै लक्ष्मी, जय जय सरस्वती साथै लक्ष्मी, जय जय सरस्वती साथै लक्ष्मी। राधे जय हो हरि बोल। लक्ष्मी बसिन् फुलमाथि दुर्गा सिंहमाथि, लक्ष्मी बसिन् फुलमाथि दुर्गा सिंहमाथि, सरस्वती वीणा बोकी बसिन् हाँसमाथि, सरस्वती वीणा बोकी बसिन् हाँसमाथि। जय जय दुर्गे जय अम्बे माता भवानी, जय जय दुर्गे जय दुर्गे माता भवानी, जय जय सरस्वती साथै लक्ष्मी, जय जय सरस्वती साथै लक्ष्मी, जय जय सरस्वती साथै लक्ष्मी। दुष्ट मास्ने दुर्गा माता लक्ष्मी दिन्छिन् धन, दुष्ट मास्ने दुर्गा माता लक्ष्मी दिन्छिन् धन, पुस्तक बोकी सरस्वती दिन्छिन् सबलाई ज्ञान, पुस्तक बोकी सरस्वती दिन्छिन् सबलाई ज्ञान। जय जय अम्बे जय दुर्गे माता भवानी, जय जय अम्बे जय दुर्गे माता भवानी, जय जय सरस्वती साथै लक्ष्मी, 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 जय जय सरस्वती साथै लक्ष्मी। जय दुर्गे अम्बे भवानीको
जय होस्।
मलाई पनि लैजाऊ न पाथिभरा धामैमा, भजन गर्नेछु उनैको नामैमा, भजन गर्नेछु उनैको नामैमा।
मलाई पनि लैजाऊ न
देवी देवताहरूको
जय जय हो।
गौरी शङ्कर कैलाशपति हिँड्दछौ खरानी घसी।
गौरी शङ्कर कैलाशपति
घसी। रुद्रमाला जपेर कैलाशमा बसेर बाघको छालामाथि।
रुद्रमाला जपेर कैलाशमा बसेर बाघको छालामाथि।
बाघको छालामाथि।
बाघको छालामाथि।
जय हो।
राधे हरि बोल।
शिरमा तिम्रो चन्द्रमा तारा, जटामा छ तिम्रो गङ्गाको धारा।
शिरमा तिम्रो चन्द्रमा तारा, जटामा छ तिम्रो गङ्गाको धारा।
गौरी शङ्कर कैलाशपति हिँड्दछौ खरानी घसी।
गौरी शङ्कर कैलाशपति हिँड्दछौ खरानी घसी।
रुद्रमाला जपेर कैलाशमा बसेर बाघको छालामाथि।
रुद्रमाला जपेर कैलाशमा बसेर बाघको छालामाथि।
बाघको छालामाथि। जय हो।
राधे हरि बोल।
गलामा तिम्रो नागको माला, कम्मरमा छ तिम्रो बाघको छाला।
गलामा तिम्रो नागको माला, कम्मरमा छ तिम्रो बाघको छाला।
गौरी शङ्कर कैलाशपति हिँड्दछौ खरानी घसी।
गौरी शङ्कर कैलाशपति हिँड्दछौ खरानी घसी।
रुद्रमाला जपेर कैलाशमा बसेर बाघको छालामाथि।
रुद्रमाला जपेर कैलाशमा बसेर बाघको छालामाथि।
बाघको छालामाथि। राधे
हरि बोल।
हिँड्दछौ खरानी घसी।
गौरी शङ्कर कैलाशपति हिँड्दछौ खरानी घसी।
रुद्रमाला जपेर कैलाशमा बसेर बाघको छालामाथि।
रुद्रमाला जपेर कैलाशमा बसेर बाघको छालामाथि।
बाघको
छालामाथि।
बाघको
छालामाथि।
कैलाशपति शिव शङ्कर भगवानको
जय जय होस्।
दुर्गे मा देऊ सहारा,
तिमी बिना हाम्रो को छ र?
तिमी बिना हाम्रो को छ र?
दुर्गे मा देऊ सहारा,
दुर्गे मा देऊ सहारा,
तिमी बिना हाम्रो को छ र?
तिमी बिना हाम्रो को छ र? जय हो।
राधे
हरि बोल।
तिमी नै हो दुर्गे माता, तिमी महाकाली,
तिमी नै हो दुर्गे माता, तिमी महाकाली,
तिमी नै हो भगवती, तिमी शेरावाली,
तिमी नै हो भगवती,
धर्म गर्ने मानिसलाई पार लगाइदेऊ न।
धर्म गर्ने मानिसलाई पार लगाइदेऊ न।
पाप गर्ने मानिसलाई सती बुद्धि देऊ न।
पाप गर्ने मानिसलाई सतबुद्धि देऊ न।
दुर्गे मा देऊ सहारा।
दुर्गे मा देऊ सहारा।
तिमी बिना हाम्रो को छ र?
तिमी बिना हाम्रो को छ र? जय हो।
राधे।
हरि बोल।
दुष्टजनको संहार गर्ने तिमी शक्तिदाता।
दुष्टजनको संहार गर्ने तिमी शक्तिदाता।
देवगणलाई साथ दिने भगवती माता।
देवगणलाई साथ दिने भगवती माता।
दुर्गे मा देऊ सहारा।
दुर्गे मा देऊ सहारा।
तिमी बिना हाम्रो को छ र?
तिमी बिना हाम्रो को छ र?
तिमी बिना
हाम्रो को छ र? तिमी बिना हाम्रो को छ र?
श्री दुर्गा माताजीको
जय जय होस्।
भएको थियो र हामी उहाँको निम्तोलाई स्वीकार गरेर आएर दुई चारवटा मिठा नमिठा जस्ता भए पनि भजन अगाडि उहाँहरू समक्ष राखेर हामी बिदा हुन गइरहेका छौँ र आजको यस भजन मण्डलीलाई बिदा गरिदिनु हुन म हाम्रै आदरणीय भान्जा भीम भट्टराईलाई हार्दिक अनुरोध गर्दै म पनि आजको कार्यक्रमबाट बिदा हुन चाहन्छु। हस् त, राधे राधे।
मेरा मेचीनगर 2 वासी भगवान रूपी आमा बुवा, दाजुभाइ, दिदीबहिनी र साना साना भाइ बहिनीहरूमा म हृदयदेखि नै एकचोटि हार्दिक आभार प्रकट गर्न चाहन्छु। आज मिति 2082 साल चैत्र महिनाको 12 गते नवमी तिथि बिहिबारको दिन यो एउटा पावन भूमिमा यो यहाँ चाहिँ आज खास के कार्यक्रमको लागि हामी उपस्थित भइरहेछौँ। योभन्दा 2-3 पटक यहाँ कार्यक्रम लगभग हप्ता दिन अगाडि पनि भएको थियो। श्री गणेश पञ्चायन मन्दिर निर्माण स्थापनार्थ गरिएको थियो त्यो कार्यक्रम, जसमा नेपालका राष्ट्रिय कलाकारहरू, नेपालका महान हस्तीहरू आदरणीय दाई राजन राज शिवाकोटी, त्यस्तै एकजना मोडल दिदी चन्दा खत्रीले आफ्नो प्रस्तुति दिएर जानुभएको थियो। उहाँहरूलाई यो स्टेजबाट म फेरि पनि सम्झन चाहन्छु। उहाँहरूप्रति म हृदयदेखि नै नमन टक्राउन चाहन्छु। र आजको कार्यक्रम चाहिँ अलिकति फरक किसिमको कार्यक्रम हो। यो कार्यक्रम चाहिँ सधैँ यहाँ कार्यक्रम भइरहेको छ, किन भइरहेको छ भन्ने भइरहेको होला, तर त्यो त्यस्तो कार्यक्रम होइन। यो चाहिँ जीवनमै भन्नुपर्दाखेरि मैले जीवनको 34औं वसन्तमा पाइला टेक्दै गर्दा जीवनमा पहिलोचोटि व्रत बसेर श्री नवदुर्गा भवानीको नवदुर्गाको व्रत बसेर आज 9 दिनको दिन विसर्जन गर्न गरिएको एउटा कार्यक्रम, जसमा सरस्वती कीर्तन मण्डली, यो जुन सरस्वती कीर्तन मण्डली टोलीले आएर मेरा गाउँका दिदी बहिनीहरू, आमाहरूले आएर राम्रा राम्रा भजन सुनाएर यो कार्यक्रमलाई अझै भव्य अनि सभ्य बनाउनलाई महत्त्वपूर्ण भूमिका खेलिदिनु भएको छ। त्यसको लागि पनि म एकचोटि सरस्वती कीर्तन मण्डलीलाई हृदयदेखि नै आभार प्रकट गर्दै एकचोटि जोरदार तालीले स्वागत गरिदिनु हुन अनुरोध गर्दछु। अब मेरा कुराहरू यो आज त्यस्तो खासै त्यस्तो कार्यक्रम होइन, यो त्यस्तो कार्यक्रम नसोचौँ। अब हामी घरमा माघको महिनामा स्वस्थानीको व्रतहरू लिएर विसर्जन गर्दाखेरि हामी रातभरि छ्याङ्गै पार्ने गर्छौँ। कहिले आजभन्दा अगाडि लगभग मेरो धर्मपत्नी तुलसी कणरियाले यो मेरो विवाह 2075 साल माघ 27 गते गौरादाबाट भएको थियो। जब उनीलाई मैले बिहा गरेँ त्यहाँबाटै उनी एकदमै यो नवदुर्गाको चाहिँ भक्त भएर हुन त ऊ खासमा कालीको भक्त हो र पनि यो सालमा दुई पटक यसरी कार्यक्रम हामी गर्ने गर्छौँ। तर घरमा साधारण 9वटा चेलीहरूलाई ल्याएर नौ कन्या खुवाएर हामी समापन गर्ने गर्छौँ। तर यो चाहिँ अलिकति फरक किसिमको छ आज चाहिँ, किनभने तपाईँ जहिले पनि कलाकार बोलाएर कार्यक्रम गर्नुहुन्छ, तर गर्ने ठाउँमा चाहिँ तपाईँ गर्नुहुन्न भने अब मैले के गर्नु त? हामी दुईजना बसेर तिमी एउटा बाजा बजाउने अनि तिमी र म नाच्दा यो साङ्गे गर्ने त भन्दा रमाइलो भयो, होइन? त्यस्तो होइन। 4 बजीसम्म हामीले एकदम गाउँघरका भाइ बहिनीहरूलाई बोलाएर नाचगान गरौँ अनि छ्याङ्ग पारेर यो नवदुर्गालाई विसर्जन गरौँ भन्ने भइसके पछाडि म लगभग 2065 सालदेखि नेपालका धेरै कलाकारहरूसँग जोडिएर गएको छु र उहाँहरूले आजसम्म मैले गरेको निम्तोलाई अस्वीकार पनि गर्नुभएको छैन। त्यो त तपाईँहरूलाई पनि थाहा नै होला। आज पनि हामीसँग क्राउड त कम्ती देख्दैछु। नेपाली साङ्गीतिक क्षेत्रका एक यस्ता महान हस्ती आउनु भएको छ जो मेरो निम्तोलाई स्वीकार गरेर, मैले भन्नुपर्दाखेरि कलाकार धेरै चिने पनि आजसम्म कुनै पनि कार्यक्रममा यस्तो सडनली कलाकार बोलाएको छुइनँ, जो चाहिँ मलाई श्रीमतीले यस्तो कुरा गरिसके पछाडि मैले 12 बजी फोन गरेर 3 बज्दाखेरि एयरपोर्टमा उहाँलाई टेकाएको छु। उहाँको अलिकति म परिचय भन्न चाहन्छु उहाँको विषयमा पनि। उहाँ नेपालको यस्तो एउटा कलाकार हो, उहाँको गीतले नि होला सायदै साङ्गीतिक आकाशमा आधुनिक विधाको गीतमा 2 करोड भ्युज पाएको गीत। तपाईँ सम्झनुहोस्, 2062 सालमा सम्बोधन भन्ने एउटा एल्बम तयार गरेर एल्बमबाट आएको एउटा गीत थियो, जसका सर्जक हुनुहुन्थ्यो आदरणीय, सम्बोधनको हिसाबले भन्दा उहाँ गायक हो, तर सम्बन्धले भन्ने हो भने उहाँ मेरो भान्जा पर्नुहुन्छ, उहाँ भट्टराईको भान्जा हो। उहाँ हुनुहुन्छ दिजराज पौडेल। उहाँले गाएको गीत कस्तो छ भन्नुहुन्छ भने, मलाई त्यस्तो धेरै यो गीतहरूको विषयमा आउँदैन र पनि थोरै लय आउँछ। तिमी आउने बाटोमा फुल राखिदिएँ तर तिमी आएनौ भन्ने गीतका गायक हुनुहुन्छ आज हामीसँग नेपालका एक महान हस्ती, जसलाई आज हामीले मेचीनगर 2 मा नौदुर्गाको विसर्जनको लागि उहाँ आउनु भएको छ। म उहाँको सम्बन्धमा मामा पर्छु। मेरो निम्तोलाई स्वीकार गरेर त्यसको लागि पनि एकचोटि जोरदार तालीले स्वागत गरिदिनु होला। पहिलो पटक नौदुर्गाको विसर्जनको लागि मेरो निम्तोलाई स्वीकार गरेर आउनु भएको छ, उहाँलाई पनि हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु। मेरा कुराहरू धेरै नलम्बाई मैले थोरै भन्नै पर्ने हुन्छ। आज चाहिँ म एकजना मात्रै मान्छे, जम्मा म दुईजना मान्छेलाई यहाँ सम्मान दिन्छु। त्यहाँबाट यो कार्यक्रम म उहाँलाई यो कार्यक्रममा स्टेज अन गराएर उहाँले आफ्ना प्रस्तुतिहरू राख्नुहुनेछ। र म दुईटा कुरा मात्रै गर्न चाहन्छु। तपाईँहरूलाई अचम्म लाग्न सक्ला, मैले धेरै मान्छेहरूलाई घरमा नर्सरी वार्षिक उत्सवमा, तपाईँको चाहिँ यो गणेश पञ्चायन मन्दिरमा सम्मान दिएको छु। तर मलाई जीवनमा आजसम्म यो ठाउँमा पुर्याउने मान्छेहरू, चाहे त्यसको लागि म मर्नु किन नपरोस्, आज म यो धरतीमा जसरी उभिरहेको छु त्यो उभ्याउने शक्ति उहाँकै हो। र मलाई जीवनमा दुईटा मान्छेले, उहाँको लागि मैले 2082 साल माघ 27 गते स्टेज अन गराउने व्यक्ति नै उहाँ हुनुहुन्थ्यो। मेरो आमाको दाजुमा हुनुहुन्थ्यो उहाँ। मैले जीवनमा 1000को नोट 10,000 गनेको उहाँकै हातबाट हो, त्यसमा म दुई मत भन्न चाहन्न। मैले लाखको नोट देखेको आदरणीय मामा मेरो छिमेकी, जसले मलाई लाखको नोट देखायो त्यो व्यक्ति गोकुल निरौला नै हो। तर मलाई हजारको नोट देखाउने मान्छे जसले मलाई भन्न पनि भकानिन्छु, त्यो दाइ 2063 सालबाट उहाँ र मेरो सम्बन्ध, जसले मलाई व्यापार गर भनेर त्यति पैसा 12,000 रुपियाँ दिएर व्यापार सिकाउनु भएको थियो। उहाँ त्यति बेला पनि भ्याउनु भएन माघ 27 गते आउन। आज चाहिँ उहाँ गाडी नै लिएर आउँछु भाइ भनेर आउनु भएको छ, प्रतीक्षा गरिराख्नु भएको छ। र आज मलाई व्यापारबाट यो जुन लेभलमा छु म, कसले पुऱ्यायो होला, अचम्म लाग्न सक्छ। म एउटा व्यवसायको हिसाबमा धुलाबारीमा 13 थुम सुन चाँदी व्यवसाय सञ्चालन विगत 20 वर्षदेखि सञ्चालन त्यो ठाउँमा गर्दै आउनुभएको छ। उहाँलाई म एकचोटि यस्तो तालीले यो स्टेज अन गराउन चाहन्छु। उहाँ हुनुहुन्छ दिलबहादुर खाती। एकचोटि स्टेज अनको लागि आदरणीय दाई दिलबहादुर खाती, जसले मलाई व्यापारी बनाउनु भयो। त्यस्तै भन्दै म अर्को पनि एउटा नाम जोड्न चाहन्छु। तपाईँहरूलाई झर्को लाग्न सक्ला, तपाईँहरूलाई दिक्क लाग्न सक्ला, त्यही व्यक्तिलाई मात्रै किन सम्झन्छ? गुरु गुरु नै हुन्छ, चेलो चेलो नै हुन्छ। जसले मलाई आज पनि यो ठाउँमा उभ्याउनु भएको छ, मलाई राम्रा राम्रा एडभाइस दिनु भएको छ। म आफन्त रगतलाई कहिले पनि मेरो आफन्त हो भनेर उसको सल्लाह सुझाव ऊ सही लाइनमा छ भने लिन्छु। म रगतको नाता कहिले केलाउँदिनँ, यो मेरो स्वभावै हो।
मैले बोलेपछि मेरो खुनै त्यस्तो होला, स्वभावै त्यस्तो होला, म सम्बन्ध त्यस्तो मान्छेसँग जोड्छु, धेरै समीक्षा गरेर जोड्छु। त्यो सम्बन्ध तोड्न म हतपत चाहदिनँ। उसले मलाई तोड्न बोलाओस्, तर म त्यो उसँग तोड्न चाहदिनँ, तर जोड्न पनि हतार गर्दिनँ। उहाँ मेरो लागि भगवानै हो, उहाँ मेरो मदन कृष्ण नै हो, उहाँलाई म जीवनमा कहिल्यै भुल्दिनँ। आज म जति गरिरहेको छु उहाँसँगको सम्बन्ध मेरो अनुहार जुधेको 2060 सालमा हो। दाइसँग त्यस्तै एउटा महान हस्ती हो मेरो लागि। मेरो लागि भन्ने हो भने मदन कृष्णै हो। कसको नजरमा को बस्न सक्छ, कसको नजरमा को बस्न सफल हुन्छ त्यो त भन्न सकिँदैन। म तेस्रो पटक स्टेज अन गराउँदैछु। मेचीनगर 3 निवासी आदरणीय दाई बालकुमार बानियालाई एकचोटि जोरदार तालीले स्वागत गरिदिनु होला। यो स्टेज अन गराउन चाहन्छु म दुई त्यस्ता व्यक्तित्वहरू आदरणीय दाई दिलबहादुर खाती र बालकुमार बानियालाई आएर यो स्टेजमा आफ्नो अतिथिको आसन ग्रहण गरिदिनु हुन हृदयदेखि नै म भन्न चाहन्छु। त्यस्तै अब हाम्रो कार्यक्रम ढिलो नगरिकन सुचारू हामी गर्दैछौँ र पहिलोपटक मेचीनगर 2बाट मैले 3 दिन घर छोडेर हिँड्दा मैले एउटा फिल्मको नाम भन्दिनँ म, एउटा म्युजिक भिडियो हिमाल सागर दाईको, त्यो म एउटा नृत्य देखाउँछु मैले जानेसम्म र यो कार्यक्रममा म स्टेज अन गराउँछु। नेपालका महान हस्ती जसले जीवनमा मलाई पहिलोचोटि 12 बजे फोन गर्दा 3 बजे आउनुभयो, मेरो छाती कत्रो भयो होला। हिमाल सागरलाई पनि मैले हप्ता दिन अगाडिदेखि फोन गरिरहेको थिएँ, तर त्यस्तो मान्नुभयो। उहाँसँग मेरो 2065 सालदेखिको सम्बन्ध, तर म आज आफै अचम्भित छु। त्यस्तो गायक जसलाई मैले 12 बजे फोन गरेँ, मेरो घरमा यस्तो नवदुर्गाको साङ्गे छ, समापन गर्नुपर्ने भयो र आइदिनुहुन्छ भनेर मैले भन्दाखेरि स्वीकार्नुहोस्, अबको 2 घन्टा पछाडि म तपाईँकै घरमा भन्दा म आफै ढक भएर एयरपोर्टसम्म लिन गएको थिएँ। र मेरो लागि यो मेचीनगर 2 सरस्वती टोलको यो पावन भूमिमा यो अन्तिम कार्यक्रम पनि हुनेछ। यहाँबाट म अबको केही महिना पछाडि स्थानान्तरण गर्दैछु, अरू नै ठाउँ मेरो बसाइ हुनेछ। म जहाँ रहनेछु वर्षमा एक खेप म आफ्नो साङ्गीतिक प्रस्तुति राष्ट्रका कलाकारहरू ल्याएर गर्नेछु। यो सरस्वती टोलको लागि चाहिँ मेरो अन्तिम कार्यक्रम पनि हो आज। र मलाई लाखको नोट देखाउने मैले कहिल्यै भुल्नै हुँदैन, हुनसक्छ कहिलेकाहीँ गडबडी भयो होला, त्यो व्यक्ति गोकुल निरौला नै हो। त्यस्तै आजसम्म जीवनमा मलाई 20 वर्ष साथ दिने व्यक्ति बालकुमार बानिया नै हो, जसको नजरमा जेसुकै होस्, त्यसको लागि पनि एकचोटि जोरदार तालीको आशा गर्दछु। र मैले खेलेको एउटा गीतमा मलाई त्यस्तो नाच्न चाहिँ आउँदैन, त्यो डान्सरले सिकाउने बाँकी नै छ, मसँगै छ, त्यो सुरक्षित थियो, म नाचेर देखाउँछु। यसको लागि अब मेरो श्रीमती पनि त्यस्तो डान्सर होइन। आज साङ्गेको दिन हल्का यो कार्यक्रमको थालनी चाहिँ त्यसरी गरौँ भन्दै अब म यो माइक्रोफोन यहीँ राख्छु। आज कार्यक्रम सञ्चालक दाई पनि बोलाइनँ मैले, किनभने यो एउटा धार्मिक कार्यक्रम भएको कारणले गर्दा मेरो यो नृत्य चाहिँ स्वीकार्नु होला। त्यस पछाडि राष्ट्रको महान हस्ती आदरणीय दाई डिजराज पौडेलले तिमी आउने बाटोमा, सुनैको थैली, तिमी तारे भिर, यस्ता विभिन्न गीतहरू छन्। मलाई धेरै आउँदैन उहाँका गीतहरू, सम्बन्धमा चाहिँ हामी नजिक छौँ।
चमेलीको बासना एक फेर हाँसन, आउन प्रिय छेउमै बसन।
चमेलीको बासना एक फेर हाँसन, आउन प्रिय छेउमै बसन।
पिरतीको डोरीले फनफनी बाँधेर चोखो माया प्रीति गाँसन। कान्छी हाँस्यौ मुसुकै बैस भुसुकै, हाँस्यौ मुसुकै बैस भुसुकै।
कान्छा हाँस्यौ मुसुकै बैस भुसुकै, हाँस्यौ मुसुकै बैस भुसुकै।
तिम्रो लाली जोबना झलझली बलेको, आकाशबाट धरतीमा जुन झरे झैँ। तिम्रो लाली जोबना झलझली बलेको।
आकाशबाट धरतीमा जुन झरे झैँ।
करके नजर जुधायो, होस पनि उडायो, बादल बिगै भयो आज पानी परे झैँ।
कान्छी हाँस्यौ मुसुकै, बैस भुसुकै, हाँस्यौ मुसुकै, बैस भुसुकै।
कान्छा हाँस्यौ मुसुकै, बैस भुसुकै, हाँस्यौ मुसुकै, बैस भुसुकै।
मुसुकै मुसुकै कान्छी मुसुकै, भुसुकै भुसुकै बैस भुसुकै।
मुसुकै मुसुकै कान्छा मुसुकै, मुसुकै मुसुकै बैस भुसुकै।
मलाई माया गरे झैँ मेरै भर परे झैँ, साँच्चै हो कि अनि माया ठट्टा गरेको। मलाई माया गरे झैँ मेरै भर परे झैँ, साँच्चै हो कि अनि माया ठट्टा गरेको।
परपरमा छ भने नाइ नसिनु भने, माया मोह भएरै त छेउमा सरेको। कान्छा हाँस्यौ मुसुकै, बैस भुसुकै, हाँस्यौ मुसुकै, बैस भुसुकै।
कान्छी हाँस्यौ मुसुकै, बैस भुसुकै, हाँस्यौ मुसुकै, बैस भुसुकै। मुसुकै मुसुकै कान्छी मुसुकै, भुसुकै भुसुकै बैस भुसुकै। कालो कपाल लाली ओठ दाँतैमा मोहनी, ऐना हेर्दै त्यसै त्यसै मक्ख परेकी। ए कालो कपाल लाली ओठ दाँतैमा मोहनी, ऐना हेर्दै त्यसै त्यसै मक्ख परेकी।
सिमे भुमे भाकेर शिरमाथि राखेर, रमाउँदै मैना झरी बेसी झरेकी।
कान्छी हाँस्यौ मुसुकै, बैस भुसुकै, हाँस्यौ मुसुकै, बैस भुसुकै।
कान्छा हाँस्यौ मुसुकै, बैस भुसुकै, हाँस्यौ मुसुकै, बैस भुसुकै।
अब म समय पाबन्दीलाई, रातको समय छ, हामीले साङ्गेलाई विसर्जन गर्ने कुरा आफ्नै ठाउँमा छ, कलाकारको महत्त्व आफ्नै ठाउँमा छ। अब यो पावन भूमिमा नवदुर्गाको विसर्जन गर्नको लागि मेरो निम्तोलाई स्वीकार गरेर काठमाडौँदेखि पाल्नुहुने नेपाली साङ्गीतिक आकाशका एक नक्षत्र, नेपालका एक महान हस्ती, जसको बारेमा अलिक थोरै भनिदिइहाल्छु क्या। तपाईँको के छ भन्दाखेरि उहाँ कस्तो कलाकार नामै सुनेको छैन होला, द्विजराज पौडेल। 2062 सालमा नेपाली साङ्गीतिक आकाशमा 2 करोड भ्युज पाउने गायक, एल्बम सम्बोधनबाट, जसको रेडियोमा पनि बज्थ्यो, टेलिभिजनमा पनि आउँथ्यो। त्यो गीत यति टप थियो नि, कसै कसैले प्रेममा धोका खायो भने त्यही गीत सुन्थ्यो। तिमी आउने बाटोमा फुल राखिदिएँ तर तिमी आएनौ, जसका एउटा सर्जक जो मेरो निम्तोलाई स्वीकार गरेर काठमाडौँबाट झापाको मेचीनगर 2 मा नवदुर्गाको विसर्जनको लागि मेरो सम्बन्धको हिसाबले भन्दा सम्बन्धमा उहाँ भान्जा म भनिरहेको छु अहिले पनि। यो स्टेजमा अन गराउन चाहन्छु म एकपटक। उहाँले मेरो विषयमा पनि उहाँ र मेरो साँठगाँठ कहिलेदेखि के कसो के के भयो त्यो त भन्नुहुन्छ या भन्नुहुन्न म भन्न सक्दिनँ, तर एकचोटि जोरदार ताली, केही हुँदैन आज ताली पड्किँदा आएको हात्ती पनि भाग्छन् उतातिर गोलेगाउँबाट आएको। र यो स्टेज अन गराउन चाहन्छु आदरणीय मामा, नेपाली साङ्गीतिक आकाशका एक महान नक्षत्र, एक सबल गायक द्विजराज पौडेल। एकचोटि स्टेज अन गराउन चाहन्छु म उहाँलाई, द्विजराज पौडेल। यो सम्मान जनाइदिन मेरो चाहिँ म भन्ने गर्छु, यो कुरा सधैँ याद गर्नुहोला। उहाँले मलाई जति नै धोका दिए पनि म उहाँको 10वटा धोका चाहिँ सहन्छु। उहाँले मलाई लात्ती नै हाने पनि सहन्छु, काले नि भने पनि सहन्छु, झत्ता नि भने पनि सहन्छु। मेरो त्यस्तो एउटा हरिवंश म उहाँको, उहाँ मेरो मदन कृष्ण नै हो, जसको लागि जोसुकैले जेसुकै गरे पनि म डराउनेवाला छैन। यो सम्मान जनाइदिनु हुन मेरो आदरणीय दाई बालकुमार बानियालाई भन्न चाहन्छु म। ल अब भने म यो माइक्रोफोन मेरो भान्जा द्विजराज पौडेललाई हस्तान्तरण गर्छु।
भन्दै म मेरा दुई शब्द यहीँ टुङ्ग्याउँछु। हस्त, धन्यवाद।
धेरै धेरै धन्यवाद छ। उहाँ वास्तवमा म भट्टराईको भान्जा, उहाँ मेरो मामा। उहाँको यो कलाप्रतिको लगाव छ नि, नाचिदिने, गाइदिने, हँसाइदिने, ठट्टा गर्ने, होइन त? उहाँको लागि एकचोटि जोरदार ताली बजाइदिनु होला। र आज यो अन्तिम साङ्गीतिक दिन पनि हो, यो धार्मिक मेलामा मलाई बोलाइदिनु हुने उहाँ विशेष उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँ मञ्च पछाडि पनि यहाँ दिलबहादुर दाई हुनुहुन्छ, बालकुमार बानिया दाई होइन त, उहाँ धेरै आदरणीय दाई हुनुहुन्छ। उहाँ त वास्तवमा कला साहित्यमा पहिलादेखि पनि दखल भएको। र मामाको सवालमा कुरा गर्नु पर्दाखेरि अलिक पहिला होइन त 65 सालतिर I was there in Chitwan, चितवनको विशाल हजारौँ जनताको बिचमा मामा मभन्दा होचै हुनुहुन्छ। म त यत्रो त देखेँ, अब नाताले त मामा भन्नु पर्यो होइन। यति सानो यत्रो कदको व्यक्तिले त्यो आवाज त्यहाँ गुन्जिँदाखेरि मान्छेको जोरदार ताली थियो। ज्यान सानो छ तर आवाज त दमदार छ नि, हो कि होइन? हो होइन? फेरि पनि ताली बजाइदिनु होला एकचोटि है। र उहाँलाई मेरो मित्र हिमाल सागर यहीँ झापाको, मेरो पनि अब आधाभन्दा धेरै नातेदारहरू त यहीँ के अरे चन्द्रगढी, भद्रपुर यतिबाट हामी उता सिन्धुली काठमाडौँतिर गयौँ। मलाई झापा भन्ने बित्तिकै झापामा घर छ, मलाई के को डर छ होइन? हो नि त। अब मौका मिल्यो भने पछि फेरि मामालाई पनि एउटा मेरो म्युजिक भिडियोमा चाहिँ पक्कै पनि खेलाउँछु है। रियली मैले बोलेपछि फेरि मेरोमा पर्सि एउटा छ, मन परेको पहिलो मिटिङमा लाने मन छ, अरे तिमीलाई डेटिङमा गाईलाई चरन, गाईलाई चरन, जाउँ कान्छी घुम्नलाई पूर्व धरान। ठिक छ, यो गीतको चाहिँ मेरो म्युजिक भिडियो आउँदैछ। तपाईँले सुन्नुभएको होला, मेरो गीतहरू धेरै छन्, कतिजनाले सुन्नुभएको छ? तिमी आउने गाउँ त सबैले है त। तिमी आउने बाटोमा फुल रोपिदिए तिमी आइनौ। यो गीत मैले लेखेको हो। म त्यतिखेर के अरे मास्टर डिग्री त गरिसकेको थिएँ। पातलो ज्यान मैले आफूले लेखेको, मलाई पिर परेर पनि होइन फेरि है। सङ्गीत पनि मेरो आफ्नै हो। त्यस्तै लभ सङ पनि छ मेरो। सुनैको दरबार दिन तिमीलाई सक्दिन, चोखो माया दिउँला हजुर। यो लभ सङ चाहिँ किन लेखेँ भने नि, आजकलको पहिला पहिलाको लभ धेरै राम्रो हुन्थ्यो, प्रेम, श्रीमान र श्रीमती, बोयफ्रेन्ड र गर्लफ्रेन्ड बिचको माया क्या राम्रो हुन्थ्यो। तर आजकल कस्तो छ, फेन्टा लभ होइन कि कसो मामा? आजकलको लभ भनेको फेन्टा लभ, किनभने हामी फेन्टाको खान्छौँ, फेन्टा झोल खान्छौँ अनि बोतल फालिदिन्छौँ। यसलाई भन्छ 2 बजे आँख लडी, 3 बजे प्यार हुआ, 4 बजे थोडा थोडा दिल बेकरार हुआ। होइन, एकैछिनमा लभ पऱ्यो, एकछिनमा भत्कियो, that is called Fanta love. त्यस्तो हुनु हुँदैन भनेर चाहिँ मैले यो गीत गरेको हो। थुप्रै छ, तिमी करोडमा म त रोडमा पनि मेरो गीत हो। तिम्रो मेरो मायामा ठुलो पर्खाल छ, महलकी रानी तिमी मेरो त बेहाल छ। तिमी करोडमा म त रोडमा, वास्तवमा म करोडमा ऊ चाहिँ रोडमा थियो होइन। मलाई छोडेर मान्छे रोडमा हुन्छ नि त होइन। अनि ढुङ्गा खोज्दा देउता मिल्छ मौका परेपछि, हो कि होइन? जितिन्छ हारेकै बाजी चौका परेपछि होइन। त्यही भएर क्रिकेटरले चौका हान्छ नि होइन। अब धेरै कुरा नगरी पहिला गीत सुरु गर्छु ल है। वास्तवमा हामी जति छौँ त्यतिमा रमाउनु पर्छ। A day without laugh is a day lost भन्छ। हामी थोरैमा पनि रमाउनु पर्छ, हजारौँ माझमा पनि रमाउनु पर्छ है। तपाईँहरूलाई नाच्न पनि मन लाग्न सक्छ होइन त? नाच्नु पनि पर्छ ल है। ल पहिला ननाच्ने गीत गाउँछु ल म। भाइ सुनैको दरबार लगाइदिनुहोस् त, मेरो आफ्नै गीत हो यो। मामा त अहिले नाच्नुहुन्छ मलाई थाहा छ। अहिले फुलबुट्टे सारीमा चाइना घुमाउला मोटर गाडीमा। बिस्तारै हात हलाउनु त पछि पछि, ताली पनि बजाउनु पर्छ है त। सुनैको दरबार दिन तिमीलाई सक्दिन, चोखो माया दिउँला हजुर। फाटेको मान बोकी सधैँ जिउन सक्दिन, फेरि सिउला हजुर। यताबाट अलिक ताली नबजाउनुहोस् है, बाहिरले पनि है त हल्का। सुन चाँदी हिरा मोती जति भए पुग्दैन, सागर हो हाम्रो माया कहिल्यै पनि सुक्दैन। हो कि होइन बहिनी? सुन चाँदी हिरा मोती जति भए पुग्दैन, सागर हो हाम्रो माया कहिल्यै पनि सुक्दैन। विषयको प्याला देऊ, अलि ताली पुगेन है, हात माथि। विषयको प्याला देऊ खान भन्न सक्दिन, अमृत झैँ पिउला हजुर। रमाइलो छ भने होइन, लाइफ is beautiful है। ओ हो हो। बिछोडको हुरी आए दुवै मिली पाल्नु पर्छ, भत्किएका फिताभरि माया माया टाल्नु पर्छ। बिछोडको हुरी आए दुवै मिली पाल्नु पर्छ, भत्किएका फिताभरि माया माया टाल्नु पर्छ। डढेको मन अझै, डढेको मन अझै चलाउ भन्न सक्दिन, अब सँगै जिउला हजुर। सुनैको दरबार दिन तिमीलाई सक्दिन, चोखो माया दिउँला हजुर। फाटेको मन बोकी सधैँ जिउन सक्दिन, आऊ फेरि सिउला हजुर। खै हात हाल्दैन अलिकति। ओ होइन, This is the song. Thank you दाईहरूलाई धेरै धेरै धन्यवाद। तर यो लाइट सिस्टम अलिकति पब्लिकलाई पनि देख्न पाएदेखि आई कन्ट्याक्टबाट राम्रो हुन्थ्यो क्या। अलिकति लाइट उता पनि देखाइदिए होइन, मिल्छ मिल्दैन मैले छोडिदिएँ। फेरि पनि हाम्रो मामा कता जानु पर्छ खै त, खै मेन व्यक्ति। अब तपाईँहरू यहाँ आएर नाच्दैदेखि हुन्थ्यो, नाच्नुहुन्छ फुलबुट्टे साडीमा? साँच्चै भनेको लजाउनु पर्दैन क्या, किनभने हाम्रो यो पारिवारिक के अरे प्रोग्राम हो। कतिपयलाई लाज लाग्छ होइन, यहाँ नाच्दिनु ल कि म त्यहाँ आउँ त, म त्यहाँ आएर त्यो देखिँदैन क्या, मजा आउँदैन होइन। हो ल, त्यहाँ त कसरी हुन्छ त, हामीले चाहिँ हेर्नु पऱ्यो नि तपाईँहरू कति राम्रो नाच्नुहुन्छ भनेर होइन, कि कसो दाइ होइन, हामीले पनि हेर्नु पऱ्यो यहाँनिर नाच्यो भने पो। ल फुलबुट्टे साडीमा लगाइदिनुहोस् ल। नाच्दैन तिनीहरू, उभिएर उभिएर नाच्दा पनि हुन्छ तिनीहरू। हट हट हट, खै त खै त। फुलबुट्टे सारीमा चाइना घुमाउला मोटर गाडीमा, फुलबुट्टे सारीमा चाइना घुमाउला मोटर गाडीमा, हो कि होइन? धरानको सुनको चुरा धनगढीको सारी दिउँला, तिम्रा लागि आकाशैको जुन पनि झारी दिउँला। हुन्छ भने हुन्छ भन, हुन्न भने छुँदै छुन्न, फुलबुट्टे सारीमा, फुलबुट्टे सारीमा चाइना घुमाउला मोटर गाडीमा, फुलबुट्टे सारीमा चाइना घुमाउला मोटर गाडीमा। गुड।
कति राम्रो नाच्नु, धेरै राम्रो, भेरी नाइस है। हट, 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 हट। तिमी नै यार मेरो, तिमी नै प्यार मेरो, हो कि होइन? तिमी नै यार मेरो, तिमी नै प्यार मेरो, तिमी घरबार मेरो, तिमी संसार मेरो। फुलफुटे सारीमा चाइना घुमाउन मोटर गाडीमा, फुलफुटे सारीमा चाइना घुमाउन मोटर गाडीमा। Good dance. उमेर जाला पैसा जाला ढडेलोले मनै काला, मौका आउँछ फर्किँदैन, बग्या खोलो फर्किँदैन, जान्छु भने जान्छु भन, जान्नु भने लाँदै लान्न। फुलबुट्टे सारीमा, फुलबुट्टे सारीमा चाइना घुमाउन मोटर गाडीमा, फुलबुट्टे सारीमा चाइना घुमाउन मोटर गाडीमा। Good dance. बाँकीले ताली मार्नु है यो डान्सको लागि। राम्रो नाच्नु भएको छ है। तिमी नै यार मेरो, तिमी नै प्यार मेरो, हो कि होइन? तिमी नै यार मेरो, तिमी नै प्यार मेरो, तिमी घरबार मेरो, तिमी संसार मेरो। फुलफुटे सारीमा चाइना घुमाउन मोटर गाडीमा, फुलफुटे सारीमा चाइना घुमाउन मोटर गाडीमा। धरालको सुनको चुरा धनगढीको सारी दिउँला, तिम्रा लागि आकाशैको जुन पनि छाडिदिउँला। हुन्छ भने हुन्छ भन, हुन्न भने छुँदै छुन्न। फुलबुटे सारीमा, फुलबुटे सारीमा चाइना घुमाउन मोटर गाडीमा, फुलबुटे सारीमा चाइना घुमाउन मोटर गाडीमा, चाइना घुमाउन मोटर गाडीमा, चाइना घुमाउन मोटर गाडीमा। आहा, क्या बात, कति राम्रो नाच्यो। ल, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। अब एउटा फेरि छ नि, पब्लिक देखिएन, हाम्रो यहाँ झापाको दाइले गीत लेख्नु भएको छ एउटा, जुन मोरीले हिजो तक हँसाई त्यही मोरीले आज फेरि रुवाई। गीतकार हुनुहुन्छ रोहित पौडेल दाइ, त्यो गीत गाउँछु ल म। त जुन मोरीले, नयाँ गीत हाम्रो झापाको दाइ हो लेख्ने गीतकार। जुन मोरीले हिजो तक हँसाई त्यही मोरीले आज फेरि रुवाई। जुन मोरीले हिजो तक हँसाई त्यही मोरीले आज फेरि रुवाई, त्यही मोरीले आज फेरि रुवाई। जुन मोरीले हिजो तक हँसाई त्यही मोरीले आज फेरि रुवाई। जुन मोरीले हिजो तक हँसाई त्यही मोरीले आज फेरि रुवाई, त्यही मोरीले आज फेरि रुवाई। कस्तो छ हाम्रो झापाको दाइको गीत? ठिक छ? भोलि भोलि भन्दै हिँड्थी सधैँ झुक्याएर, लजाएर हिँड्ने गर्थी मुन्टो लुकाएर। डाँडा पारी घाम लाग्यो म त भए वारी, दिन लाग्दा निर्मोहीले पानी माया मारी। पानी पर्यो कहाँ पर्यो पारी बन, त्यही मोरीले रुवाई मेरो मन। पानी पर्यो कहाँ पर्यो पारी बन, त्यही मोरीले रुवाई मेरो मन। हो कि होइन? पानी पर्यो कहाँ पर्यो पारी बन, त्यही मोरीले रुवाई मेरो मन। पानी पर्यो कहाँ पर्यो पारी बन, त्यही मोरीले रुवाई मेरो मन, त्यही मोरीले रुवाई मेरो मन। ल, यस्तो मात्रै।
स्टप है त। यसको ट्र्याकै अलिक छोटो थियो क्या, तर झापाकै मान्छे दाइले लेखेको हुनाले मैले गाएको। कस्तो ठिक छ गाना? यो गीतलाई भिडियो गर्दा हुन्छ? मोडल म त बन्दैन, को बन्ने? भाइ बन्ने हो कि मामा बन्ने हो? यसको चाहिँ अब फेरि आउँदैछ, अपकमिङ सङ हो। अब एउटा गजबको गीत छ, ढुङ्गा खोज्दा देउता मिल्छ मौका परेपछि गाउँछ है, हुन्छ? तपाईँ थोरै मास हुनुहुन्छ, अब भित्र पछाडि हल्लिनु पनि भएको छ, सुनिरहनु भएको छ, अलिअलि सपोर्ट पनि गरिरहनु भएको छ, धेरै धेरै धन्यवाद छ। एक्चुअली तपाईँहरूको लागि जोरदार ताली बजाउनुहोस् त। सबैभन्दा पहिला आत्मा खुसी हुनुपर्छ होइन, अनि मात्र दुर्गा माताले आशीर्वाद दिन्छन्। आशीर्वाद दिँदाखेरि राम्रो केटा चाहिनेलाई राम्रै केटा पुर्याइन्छ होइन, राम्री केटी चाहियो भन्छ नि, जस्तो भाइहरू जस्तो हुन्छ नि होइन, राम्री गर्लफ्रेन्ड चाहियो भने तथास्तु भनिदिन्छन्। त्यसले गर्दा सबैभन्दा पहिला के हुनुपर्छ, हामी खुसी हुनुपर्छ। अब यो प्रोग्राममा जस्तो मैले गाएँ, तपाईँहरू नाचिदिनु भयो, दाइहरूलाई धेरै धेरै धन्यवाद, आमालाई धेरै धेरै धन्यवाद, तपाईँहरू बहिनी दिदीहरूलाई धेरै धेरै धन्यवाद, भाइहरूलाई पनि दाइहरूलाई पनि। किनभने एउटाले गाउँछ, अर्कोले सुन्ने पनि नाच्ने पनि, यसरी गऱ्यो भने चाहिँ रमाइलो हुन्छ होइन आमै? होइन, तपाईँ त नाच्नुभयो, कति खुसी। जो धेरै नाच्यो ऊ धेरै बाँच्यो, हो किन? जो धेरै नाच्यो ऊ धेरै बाँच्यो भन्छ यो दुनियाँ साराले। मादलको घिनघिन झ्याउरेको तालमा नाचौँ न नेपाली पाराले। यो पनि मेरो गीत हो। जो नाच्यो त्यो धेरै बाँच्यो, जो हाँस्यो त्यो धेरै बाँच्यो, जो लजायो टुस्स पर्यो, मेरो केही छैन, ए फलानु घर ठुलो छ यस्तो छ भन्न थाल्यो भने त्यो मान्छे गयो जिन्दगी होइन। त्यसले गर्दा a day without love is a day lost. अघि उहाँ बहिनी आउनुभयो होइन, अघिदेखि तपाईँको एक्टिभिटी हेरिरहेको थिएँ, उहाँ आउनुभयो नाच्नुभयो, यता दिदी आउनुभयो नाच्नुभयो, बसेर पनि नाची नाची बसेर, that is important लाइफमा होइन। गीत सङ्गीत रमाइलो छँदैछ, तर हामी बाँच्न पनि सिक्नुपर्छ होइन भाइ? है जिना चाहिएन क्या बात। अब चाहिँ म एउटा गीत गाउँछु ल। ढुङ्गा खोज्दा देउता मिल्छ मौका परेपछि, जितिन्छ हारेको बाजी चौका परेपछि। Right after that I will sing one of the songs, त्यो तिमी आउने बाटोमा है। तपाईँ पनि हल्नुपर्छ ल। भिजिट भिसामा है, भिजिट भिसा अर्कैको गीत हो होइन। म भिजिट भिसामा त अस्ति गएको थिएँ, जापान गएँ, पैसा अरूले तिर्छन्, अब अस्ट्रेलिया जान्छ अरूले नि पैसा तिर्छ, मलाई त भिजिट भिसा त मालामाल छ त होइन, मैले त पैसा तिर्नु पर्दैन, सब प्लेन टिकट काटिदिन्छन्, पैसा पनि दिन्छन् होइन। अन्त भिजिट भिसा त मेरो लागि त क्या बात है। ल, ढुङ्गा खोज्दा देउता मिल्छ है त। यो मन साटिन्छ उमेरैमा हो कि होइन? माया गाँसिन्छ उमेरैमा हो कि होइन? साँच्चै आँटिन्छ उमेरैमा हो कि होइन? घरमा ढाँटिन्छ उमेरैमा हो कि होइन? हो, त्यसै कारणले गर्दा मैले पनि लभ म्यारेज गरेको। आमाले सोध्ने त कहाँ जान लागेको? म कलेज जान लागेको। तर कहाँ कलेज हुन्थ्यो? It was the time to dating जानु परेन, हो कि भाइ? ती पनि ढाँट्नुपर्छ नि फेरि, कलेज जाने बेला डेटिङ जाने, अनि मात्र राम्रो केटी पाइन्छ। ल यो गीत लगाउनुहोस् त, चौका परेपछि पनि जाउँ होला। मन साटिन्छ उमेरैमा, माया गाँसिन्छ उमेरैमा मायालु। बिस्तारै ताली भन्नुपर्छ एकछिनपछि है त, बिटिङमा हल्का ताली, हल्का। यो चाहिँ मेलोडी गीत है। ढुङ्गा खोज्दा देउता मिल्छ मौका परेपछि, मौका परेपछि, जितिन्छ हारेकै बाजी चौका परेपछि, मन साटिन्छ उमेरैमा, माया गाँसिन्छ उमेरैमा, साँच्चै आँटिन्छ उमेरैमा मायालु। मन साटिन्छ उमेरैमा, माया गाँसिन्छ उमेरैमा, साँच्चै आँटिन्छ उमेरैमा मायालु। ठिक छ नि गाना, ठिक छ?
यस्तो पनि छ। भमराले आँखालाई पर्यो के हो? मैले के बिर्सेँ कि हो? भमराले आँखा अहिले बिर्सेँ फेरि, क्या बात है। अब भमरा फेरि लगाउनु भाइ ल। भमराले आँखा लाउन थाल्यो फुलमाथि भन्नुपर्ने, एनिवे नो प्रब्लम। मन साटिन्छ उमेरैमा, माया गाँसिन्छ उमेरैमा मायालु। क्या बात है, मेरो खेलेको हो नि, हैन? ओ ढुङ्गा खोज्दा देउता मिल्छ मौका परेपछि, मौका परेपछि जितिन्छ हारेकै बाजी चौका परेपछि। मन साटिन्छ उमेरैमा, माया गाँसिन्छ उमेरैमा, साँच्चै आँटिन्छ उमेरैमा मायालु। मन साटिन्छ उमेरैमा, माया गाँसिन्छ उमेरैमा, साँच्चै आँटिन्छ उमेरैमा मायालु। भमराले आँखा लाउन थाल्यो फुलमाथि, राम्रो हुँदा सबका लागि सबै हुन्छन् साथी। भमराले आँखा लाउन थाल्यो फुलमाथि, राम्रो हुँदा सबका लागि सबै हुन्छन् साथी। मोती बन्छ शीतको थोपा मौका परेपछि, मौका परेपछि, मौका परेपछि जितिन्छ हारेकै बाजी चौका परेपछि। घरमा ढाँटिन्छ उमेरैमा, चुल्ठी बाटिन्छ उमेरैमा, डाँडै काटिन्छ उमेरैमा मायालु। घरमा ढाँटिन्छ उमेरैमा, चुल्ठी बाटिन्छ उमेरैमा, डाँडै काटिन्छ उमेरैमा मायालु। कस्तो लागेको छ यो गीत? ठिक छ, अलि लम्बी छ है। भाइहरूको डान्स पनि दामी छ। गुड म्यान। आँधी चल्छ हुरी चल्छ पिरतीमा कहिले काहीँ, दुनियाँकै छुरी चल्छ पिरतीमा कहिले काहीँ। आँधी चल्छ हुरी चल्छ पिरतीमा कहिले काहीँ, दुनियाँकै छुरी चल्छ पिरतीमा कहिले काहीँ। झिल्कोले नै सहर चल्छ, सहर चल्छ, सहर। झिल्कोले नै सहर चल्छ मौका परेपछि, मौका परेपछि, अरे मौका परेपछि जितिन्छ हारेकै बाजी चौका परेपछि। रोधी नाचिन्छ उमेरैमा, पैसा भाँसिन्छ उमेरैमा, पैसा मासिन्छ उमेरैमा।
मासिन्छ उमेरैमा मायालु, मन साटिन्छ उमेरैमा, माया गाँसिन्छ उमेरैमा, सरमै आँटिन्छ उमेरैमा, घरमा ढाँटिन्छ उमेरैमा, चुर्की बाटिन्छ उमेरैमा, डाँडै काटिन्छ उमेरैमा, रोटी नाचिन्छ उमेरैमा मायालु। होइन, उमेरमा ऐसी बात होती है। Finally, it's my great pleasure to be with you people, but we are very few people here, no problem. होइन, थोरै छौँ तर रमाइलो गर्नु भएको छ है। Are you happy? सबैजना खुसी हो? हो? दुखी भएदेखि फेरि क्या बात, आप त दुखी भनिदिन्छु नि म फेरि, होइन? त्यो पनि एउटा थेगो हो। अब अन्तमा एउटा तिमी आउने बाटोमा गाउँछु ल, मेरो आफ्नै शब्द सङ्गीत गीत। यही गीत हो वास्तवमा मेरो ब्रान्ड गीतहरू। गीत धेरै भए पनि डिजराज पौडेलको गीत कुन त तिमी आउने बाटोबाट सुरुवात गरेको। अहिले पनि मामाले भनिहाल्नुभयो, तत्कालीन अवस्थामा मेरो गीतलाई धेरैले क्यारिकेचर गरे। केटी आउने बाटोमा फुल रोपेपछि कसरी आउनु त, होइन भाइ? तिमी आउने बाटोमा फुल रोपिदिएँ, तिमी आइनौ। केटी आउने बाटोमा फुल कुल्चेर आउनु त मिलेन। अब के गर्नु त म? केटी आउने बाटोमा के गोलभेडा रोप्नु त, होइन? भान्टा रोप्नु मिलेन, गोलभेडा रोप्न मिलेन, आलु रोप्न मिलेन, फुलै त रोप्ने। एक गीत ल, लास्टमा एक गीत बजाउनुहोस् त भाइ। सरी, ल यो सुन्ने गीत है यो सबैले है त, पर परबाट है दाजुभाइहरू। ओके। तिमी आउने बाटोमा फुल रोपिदिए, तिमी आइनौ। तिमी आउने बाटोमा फुल रोपिदिए, तिमी आइनौ। देउरालीमा कसम खाई माया लाउँछु भन्थ्यौ, किन लाइनौ? देउरालीमा कसम खाई माया लाउँछु भन्थ्यौ, किन लाइनौ? हेर्छ दिदीहरू नाच्नु भएको, भेरी नाइस, भेरी नाइस। नेपाली गीतमा पनि यता खै हात हल्लिनु त। जिन्दगीका सारा खुसी तिम्रै लागि साँचिराखे, साँचो माया पाए भने पल पल बाँचिराखे। हो कि होइन यताबाट? जिन्दगीका सारा खुसी तिम्रै लागि साँचिराखे, साँचो माया पाए भने पल पल बाँचिराखे, तर तिम्रो मायाले नै जिउँदै मार्यो आज तिमी आइनौ। देउरालीमा कसम खाई माया लाउँछु भन्थ्यौ, किन लाइनौ? ल पिर परेको गीत है। कति राम्रो नाचेको, धेरै राम्रो। यता हात हल्लाइदिनु है अलिअलि। नाइस। ओ मन थिएन भने तिमीले झुठो कसम किन खायौ, मन हुनेलाई छाडिदियो, मन हुनेलाई माया लायो। मन थिएन भने तिमीले झुठो कसम किन खायौ, मन हुनेलाई छाडिदियो, मन हुनेलाई माया लायो। आफ्नोलाई नै पराई ठानी गयो बेग अनि तिमी आइनौ।
माया लाउँछु भन्थ्यौ किन लाएनौ रे, तिमी आउने बाटोमा फुल रोपिदिए तिमी आएनौ, ओ तिमी आएनौ। ओके, अन्तमा यो कार्यक्रमको धेरै राम्रो कार्यक्रम गर्नुभयो, धेरै धेरै धन्यवाद सम्पूर्ण हाम्रो मामा लगायत दाइहरूलाई, आमाहरूलाई र भाइ बहिनी, दाजुभाइ तथा दिदीबहिनी सबैलाई। यति भन्दै नेक्स्ट टाइम फेरि हामी भेट्छौँ है। यो हाम्रो धार्मिक कार्यक्रममा साङ्गीतिक माहौल हो, यहाँ ठुल्ठुला महोत्सवहरू छ हाम्रो पूर्वतिर। यति भन्दै अब मेरो लागि एकचोटि जोरदार ताली बजाइदिनुहोस् न त। I love you है।
गर्छु। अहिले नक्सालमा कार्यक्रम हुँदैछ, अनि त्यहाँ मैले टिकट राखिदिउँला। अब यी नहेर्ने, हामीमा कति स्वार्थ रहेछ। राधिका दासी त मुटुमा छेड पार्ने गरेको दिन्छन् क्या, ड्याङ ड्याङ। अनि यहाँ टिकट भन्ने बित्तिकै को राधिका दासी, को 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 आइहाल्छ। अनि किन ल्याउनु भर पनि यो म पहिले फोन बोक्थेँ क्या, भृकुटीको फोन नम्बर थाहा हुनेलाई 1000 रुपियाँ दिन्छु भन्न सकिन्छ? झापाको कोड कति? 33। एकछिनको लागि म 20वटा मान्छेको नम्बर भन्न सक्छु, सुनिराख्नु, टिप्न सक्नुहुन्न होला, लेखेर फोन गर्दा हुन्छ। म एउटा कुरो, म फोन नम्बर म कुरा गरेँ ल, कुरा कुरामा है, त्यो नामहरू म यहाँ लेखेर राखेको छु हृदयमा। यो मन्दिरको लागि बनाउनुपर्छ, गरौँ, सकेको सहयोग हामी गर्छौँ। मुखले होइन, अङ्ग्रेजीमा एउटा भनाइ छ, mouth is ram ram pocket in the knife। मुखमा ठिक्क पारिदियो, बगलमा हानिदिन्छ छुरा। मुखमा कति राम्रो। जो नारायण आचार्यको कान्छो सुपुत्र, उसले पनि मलाई 5000 बराबरको टिकट बेचेर दिएको छ, उसलाई पनि तालीले गरौँ। त्यस्तै आठौँ नम्बरमा यो कार्यक्रम सक्सेस बनाउन म त्यो चाहिँ बिचैमा भने मैले ताली कम। मेरो स्वर्गीय हजुरआमा चन्द्रमाया बस्नेत, मेरो स्वर्गीय सानीमा पुनम बस्नेत, मेरो स्वर्गीय काका याम भट्टराई, यी 5जनाको सम्झनामा एउटा बनाउन लागेको। त्यहाँ मैले एरियाको हिसाबमा जति तपाईँको एरिया भेट्छ त्यति एरिया लगभग 7-8 धुर 10 धुर मेरो 1 कट्ठा जमिन छ, त्यहाँबाट छुट्याएर म श्री गणेश पञ्चायन मन्दिर एउटा कार्यकारिणी तपाईँको समिति बनाएर जिम्मा लाउँछु। मेरो अब यो अन्तिमै कार्यक्रमै हो, यो पनि बुझ्दा हुन्छ। यो ठाउँको बसाइ त म 2-4 महिना पछाडि।